यहाँनिर हाम्रो ठम्मे र हाम्रो दाबी हो। त्यसले गर्दाखेरि कतिपय हाम्रा कुराहरू पूरक नहुन सक्छ, पूरक हुँदैन। किनभनेदेखि राइट बेस्ड एप्रोचबाट कुरा गर्दाखेरि वास्तवमा थुप्रै पाटोको कुराहरू छोडिन्छ त्यहाँ, डेभलपमेन्टका कुराहरू लगायतका अनेक कुराहरू। र हाम्रो सुरुमै कुरा के मात्रै हो भनेदेखि अहिले अभियान विश्वमा अभियानको आदिवासी जनजातिहरूको सवालमा भूमिलाई म्यापिङ गर्ने अभियान सुरु भएको छ विश्वमा। विश्वमा जति पनि अहिले हाम्रो अनुहारका मान्छेहरू छन्, धेरैवटा देशहरूमा भनेका छन्। अब अहिले 90वटा देशमा चाहिँ बसोबास गर्छन् भन्ने हाम्रा अनुहारका मान्छेहरू हो भन्ने दाबी गरिन्छ, होइन? अब ती 90वटा देशहरूमा हाम्रो बस्ने यो इन्डिजिनियस पिपुल्स भन्ने जो शब्द प्रयोग गरिएको छ, यो आदिवासी शब्दको उत्पत्तिको बारेमा यसको यो अलिकति मैले यहाँहरू समक्ष, हामी आदिवासी हो, आदिवासी हो भनिरहेको छौँ, तर वास्तवमा यो आदिवासी चाहिँ किन भनियो त? यो आदिवासी भने पछाडि चाहिँ के पाइन्छ त? के अधिकार हुन्छ? किन हामी आदिवासी भन्यौँ? कतिपय 58 सालको हाम्रो, त्यस पछाडि यो प्रतिष्ठान ऐन आउनुभन्दा अगाडि आदिवासी भन्दाखेरि कतिपय कुराको बारेमा चाहिँ एकदमै के यो आदिवासी, आदि भनेको आधा, बासी भनेको बासी भने पछाडि त त्यो त आदिवासी, कहाँ आदिवासी हो हामी? होइन, हामी त पुरावासी हो, मूलवासी हो, अनेक किसिमको कुराहरू तर्क गर्छ नि। भनेको आदिवासी भनेको वास्तवमा आदिम कालदेखि बसोबास गर्ने त्यहाँका जनताहरू हुन् भन्ने कुराहरू हो। वास्तवमा यो सबैभन्दा यो प्राचीन ल्याटिन शब्दको बारेमा चाहिँ यो इन्डिजेना भने यो native spring from the land भन्ने कुरा आएको रहेछ। यो भूमि अथवा आदिवासी भन्ने कुरा चाहिँ भूमिबाट, त्यही भूमिबाट उम्रिएको हो है, अरू कहीँबाट पनि आएको मान्छे होइन। आयातित मान्छेहरू चाहिँ आदिवासी हुन सक्दैन है भन्ने कुरा रहेछ। यो अत्यन्तै अब यो अलिकति ऊ छ। तर यो यसको वास्तवमा पहिलो यो 1632मा माइकल स्टनहोप भन्नेले उनले चाहिँ एउटा यो बेलायतमा खनिज र पानीको बारेमा अध्ययन गरेका थिए र खनिज र पानीको बारेमा अध्ययन गर्दाखेरि उनले त्यो खनिज र पानीको छेउमा चाहिँ को बस्छ भन्ने कुरोको बारेमा त्यस्तो उनको थुप्रैवटा रोग व्याधिहरू, यो त्यहाँको पानी खायो भनेदेखि ठिक हुन्छ भन्ने उहाँको तर्क त्यो किताबमा लेख्नुभएको छ। तर त्यसको जिस्ट कुरा चाहिँ त्यो खानी र पानीको छेउमा बसोबास गर्ने मान्छेहरू समुदायलाई इन्डिजिनियस पिपुल्स भनेर पहिलो अन्तर्राष्ट्रिय रूपमा चाहिँ वास्तवमा यो माइकल स्टनहोपले भनेको दस्तावेजमा पाइन्छ है। त्यस पछाडि उनले यो यार्सिक रियन भन्ने एउटा चाहिँ क्षेत्रमा उनले अध्ययन गरेका थिए। त्यस पछाडि अब यो अर्को सर थोमस ब्रोनले त्यस पछाडि 1646मा उनले चाहिँ यो अमेरिकाको बसोबास गर्ने मान्छे र अफ्रिकाको मान्छे बिचमा छुट्याउँदाखेरि अफ्रिकाबाट ल्याएको मान्छेलाई नेटिभ पिपुल भनिन्छ त भन्ने कुराको बारेमा विवाद हुँदाखेरि अफ्रिकाबाट ल्याएको जो दासहरूलाई वास्तवमा तिनीहरू दास हो, तिनीहरू वास्तवमा नेटिभ पिपुल होइन, त्यहाँको इन्डिजिनियस पिपुल एबोरिजन होइन भन्ने कुरोको बारेमा पनि उनले छुट्याएको छ। अनि यो त्यस पछाडि यो अन्तर्राष्ट्रिय दस्तावेज चाहिँ यो सन् 1923मा यो के अरे मुखिया देसाकाय भन्ने यो यिनी एकदमै अभियानकर्ता हुन्। हामी आदिवासीलाई चिनाउने मान्छे अन्तर्राष्ट्रिय रूपमा यिनी नै हुन्। यिनकै पाला, यिनले लामो लगभग 1971देखि 87सम्म चाहिँ उनले एउटा रिसर्च गरेका छन्। त्यो रिसर्च गर्दाखेरि नै वास्तवमा यो इन्डिजिनियस पिपुल्सको बारेमा चाहिँ उनले फाइन्ड आउट गरेका हुन्। त्यो कारणले गर्दाखेरि तिनले लामो समयसम्म त्यस पछाडि रिसर्च गरिसके पछाडि उनीलाई चाहिँ संयुक्त राष्ट्र सङ्घले स्पेसल ऱ्यापोर्टरको रूपमा राखेर अनि त्यो स्पेसल ऱ्यापोर्टर भइसके पछाडि चाहिँ उसले त्यो प्रतिवेदन बुझाइसके पछाडि चाहिँ बल्ल अन्तर्राष्ट्रिय क्षेत्रमा इन्डिजिनस पिपुल्सको कुरालाई चाहिँ त्यस पछाडि बाहिर आयो। त्यस पछाडि अब यो मानव अधिकारका सवालहरूको बारेमा चाहिँ विश्वव्यापी भएको चाहिँ United Nation Working Group on Indigenous Population भन्ने एउटा गठन भयो। यो चाहिँ 1982मा। त्यस पछाडि चाहिँ मानवाधिकारका सवालमा इन्डिजिनसको कुराहरू चाहिँ संसारभरि त्यहाँबाट चाहिँ आएको। मैले यो अलिकति दृष्टान्त यहाँहरूलाई, यो फेरि स्वर्गको छेउमा इन्द्रको बयान जस्तो चाहिँ होला कतै है, तर पनि मैले जस्ट यो चाहिँ भूमि ल्यान्डको बारेमा, तपाईँहरूको अघि जो ल्यान्डको बारेमा एकदमै महत्त्वपूर्ण कुरा गरिरहनु भएको छ। हामी पनि तपाईँहरूलाई के सहयोग गर्न चाहिरहेको छौँ भनेदेखि याक्खा ल्यान्डलाई कसरी म्यापिङ गर्ने भन्ने सवालको बारेमा तपाईँहरू यो दस्तावेजीकरण साह्रै धेरै गरिसक्नु भएको छ। किनभने अब यहाँ जिउँदो इतिहास हुनुहुन्छ, दाइको भनाइलाई मात्रै कोट गरेर दस्तावेजीकरण गर्यो भनेदेखि त्यो हाम्रो पुस्तौँ पुस्ता, पुस्तौँ पुस्ताको लागि के हुन्छ, त्यो इतिहास बन्छ। त्यो त्यति उहाँसँग चाहिँ त्यो दस्तावेजीकरण गर्ने आधार र प्रमाणहरू उहाँको अहिले मुखारबिन्दुमै छ। यो कारणले गर्दाखेरि अलिकति हामीले यो कुरा गऱ्यौँ। अब यो ग्लोबल पर्सपेक्टिभ चाहिँ वास्तवमा यो भूमिको कुराहरू के छ त भन्ने कुराको बारेमा यहाँलाई अलिकति मैले पहिला चाहिँ यो इकोनोमिक एसेटको कुराको हुँदो रहेछ। पहिलो कुरा वास्तवमा यो आर्थिक सम्पत्तिको दृष्टिकोणले यो भूमिलाई राज्यले, आदिवासीले, अरूले हेर्दो रहेछ। अर्को चाहिँ यो पर्यावरण, अब हाम्रो यो वातावरणीय दृष्टिकोणबाट अहिले 90वटा देशमा आदिवासी जनजातिहरू छन्। त्यो 90वटा देशमा भएका आदिवासी जनजातिहरूमध्येको जनसङ्ख्याको पर्सेन्ट चाहिँ करिब करिब 6%भन्दा अलिकति बेसी छ कि भन्ने कुरा छ। तर यो 6%ले एज अ ग्लोबल वाइजमा 80% यो पर्यावरणलाई म्यानेजमेन्ट गरेको छ, संरक्षित गरेको छ भन्ने दाबी छ अहिलेको रिसर्चमा। त्यसले गर्दा यो 6%ले कसरी 80%सम्म चाहिँ यो वातावरणीय कुरालाई व्यवस्थापन गर्यो भन्ने कुरालाई अलिकति अव्यावहारिक हो कि, यो अवैज्ञानिक हो कि भन्ने दाबी गर्दै आएको छ। त्यसको एउटै मात्रै कारण छ, आदिवासी जनजातिका समुदायहरूसँग जसरी उदाहरणको लागि श्रद्धेय दुर्गामणि दाइसँग जो ज्ञान भए जस्तै यस्तै पिता पुर्खाहरूसँग वातावरणलाई व्यवस्थापन गर्ने र संरक्षण गर्ने ज्ञान र सिप हुन्छ। त्यही ज्ञान र सिप भएको कारणले गर्दा आदिवासी जनजातिहरूको आफ्नो भूमिमा वातावरणलाई सन्तुलन गर्ने र पर्यावरणलाई व्यवस्थापन गर्ने ज्ञान र सिप भएको कारणले गर्दाखेरि 6% आदिवासी जनजाति भए पनि 80% चाहिँ वातावरणलाई अनुकूल बनाइराख्नको लागि त्यो किसिमको ज्ञान र सिप आदिवासीसँग छ भन्ने दाबी छ। अब यो मानवाधिकारको दृष्टिकोणबाट पनि वास्तवमा यो भूमि भनेको अत्यन्तै महत्त्वपूर्ण कुराहरू हुन्छ। त्यही भूमिमा हाम्रो पहिचानको अस्तित्वहरू, त्यही भूमिमा हाम्रो संस्कृति, भूमि किन महत्त्व हुँदो रहेछ भन्ने कुरा, भूमि जसको गुमियो त्यसको पहिचानको अस्तित्व गुम्दो रहेछ। प्रत्येक जाति भूमि छोडेर गए पछाडि उसको चाहिँ पहिचानको अस्तित्व के हुन्छ, सङ्कटमा परिहाल्छ। किनभने भूमिको ऐतिहासिकता जोसँग हुँदैन उसको पहिचानको दाबी गर्ने हैसियत पनि हुँदो रहन्छ, रहँदो रहन्छ। त्यसले गर्दा भूमिको अस्तित्वसँग जोगिने कुरा र जोडिने कुराहरूको बारेमा, अस्तित्वसँग जोडिने कुरा र त्यो जोडिएको साथमा अस्तित्व बच्ने कुरा बहुतै ख्याल गर्नुपर्ने कुरा हुँदो रहेछ। यसले गर्दाखेरि अर्को यो जियोपोलिटिकल यो डाइमेन्सनको कुरा हुँदो रहेछ, के भने सोभरेन्टीको कुरा अथवा यो सार्वभौम सत्ता सम्पन्नताको कुरा हामी नेपाली जनताहरूले भनिरहेको छौँ, संविधान राष्ट्रको परिभाषा, संविधानको धारा 3 मा राष्ट्रको परिभाषा गरेको छ। राष्ट्रको परिभाषा त फेरि के छ त? बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, विविधताले, विशेषताले युक्त नेपाली जनताहरू समग्रतामा राष्ट्र हुन् भनेको छ। भने पछाडि याखा के हो त? तपाईँहरूले अघि प्रेजेन्टेसन जुन गर्नुभएको छ, दाइले मौखिक रूपमा जुन भन्नुभएको छ र प्रेजेन्टेसन मा पनि त्यसको कुरा आएको छ, याखा एउटा के हो? नेसन हो, राष्ट्र हो। जनसङ्ख्याको हिसाबले थोरै धेरैको कुरा होइन। आदिवासीको सवालमा जनसङ्ख्याको हैसियत राख्दैन, आदिवासीको आधार र विशेषता मात्रैको कुरा राख्छ। त्यसले गर्दाखेरि याखासँग के छ त? सबैभन्दा पहिलो कुरा तपाईँहरूको भूमि छ, याखा ल्यान्ड छ। त्यो याखा ल्यान्ड भनेको चान्चुने कुरा होइन। ल्यान्ड पाउने कुरा मान्छेले विश्वमा अहिले ल्यान्डको लागि यति धेरै दाबी गरेर युद्ध गरिरहेछ कतिपय ठाउँमा। त्यो युद्ध गरेर तपाईँहरू धेरै ठाउँमा ती बङ्गलादेशमा जानुभयो भने चितगाउँ हिलगाउँको सवालमा अहिलेसम्म युद्ध भइरहेको छ। नागाल्यान्डको बारेमा अहिलेसम्म पनि वास्तवमा भन्नुहुन्छ त्यहाँ पनि त्यही किसिमको चाहिँ युद्ध भइरहेको छ। प्रत्येक ठाउँमा विश्वमा त्यो किसिमको कुराहरू भइरहेछ। त्यस कारणले भूमि दिगो विकासको दृष्टिकोणबाट पनि महत्त्वपूर्ण छ, मानव अधिकारको दृष्टिकोणबाट पनि के अरे महत्त्वपूर्ण छ। अझ हामी आदिवासीको दृष्टिकोणबाट त भूमि त के हो? आधारभूत कुरा हो, नभई नहुने कुराहरू हो। अब यो विश्वव्यापी अवधारणामा सबैभन्दा भूमिको सामूहिक स्वामित्वको रूपमा, कलेक्टिभ ओनरसिपको सवालमा सबैभन्दा महत्त्वपूर्ण कुरो हुँदो रहेछ। त्यसले गर्दाखेरि सामूहिक स्वामित्वको अवधारणा यो भूमि वास्तवमा यो निजी सम्पत्तिको रूपमा मात्रै आदिवासीले चाहिँ मान्दैन। हामीले चाहिँ हामी अहिले के 2021 सालको भूमि सम्बन्धी आइस हाम्रो दुर्गामणि दाइलाई थाहा छ, त्यो 21 सालको भूमि आउनुभन्दा अगाडि त तपाईँहरूको त याखाहरूको भूमि त त्यस पछाडि 5 खपन, 5 मजिया, 10 मजियामा थियो नि त। त्यहाँ त्यो भूमिको यति बिघा यति रोपनी जग्गा मेरो छ भनेर भनिन्थ्यो र त्यो त टेरिटोरीको कुराहरू, यो त्यो वास्तवमा यो चाहिँ टेरिटोरियल डोमेनका कुराहरूको बारेमा त्यो चाहिँ हुन्थ्यो, होइन? त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामी ल्यान्डमा आयौँ। त्यो जमिनको पनि खण्डीकृत हुँदै हुँदै आएर अहिले हामी केमा आयौँ? मधेसको सवालमा भन्यो भने बिघामा आयौँ, कट्ठामा आयौँ, धुरमा आयौँ, पहाडको ठाउँमा रोपनीमा आयौँ, त्यस पछाडि आना पैसा दाममा आयौँ। त्यसले गर्दाखेरि वास्तवमा पहिला चाहिँ हाम्रो के थियो? एरिया थियो क्या। त्यसलाई नै वास्तवमा इन्डिजिनियसको टेरिटोरी भन्छ क्या, टेरिटोरी डोमेन भन्छ। वास्तव टेरिटोरियल डोमेन भनेको नै त्यो याखा ल्यान्डको जो भूमिको बारेमा अहिले तपाईँहरूले जुन कुराहरू गरिरहनु भएको छ त्यसलाई चाहिँ याखा ल्यान्डको अथवा टेरिटोरियल डोमेनको कुरा चाहिँ त्यसलाई भन्छ। त्यो भएको कारणले ल्यान्डको कुरा, ल्यान्ड्सको कुरा र टेरिटोरियल डोमेनको कुरा चाहिँ फरक कुरा हो। डोमेनको कुराको बारेमा चाहिँ प्राकृतिक स्रोत साधनलाई समेतको, जीव जन्तुलाई, त्यसपछि पर्यावरण समेतलाई कुरालाई के गर्छ? समेट्छ। अब यो म चाहिँ बल्ल आदिवासी जनजातिको भूमि चाहिँ के हो त? वास्तवमा भन्यो भने उनीहरूको अस्तित्व हो, भाषा, संस्कृति, पुर्ख्यौली ज्ञान, सिप, जसरी हाम्रो दुर्गामान मणि दाइसँग जे कुरा छ नि त्यो त्यही हो भूमि भनेको। हामीले त्यो भूमिलाई हेर्दाखेरि चाहिँ यो वास्तवमा यो सम्पत्ति मात्रै भन्दैन कि भूमिलाई सम्पत्ति मात्रै, आदिवासीको दृष्टिकोणबाट सम्पत्ति मात्रै भन्दैन, अचल सम्पत्ति मात्रै भन्दैन त्यसलाई। त्यहाँ चाहिँ पहिचानको अस्तित्व, त्यहाँ अनगिन्ती त्यसका आधार र विशेषताहरू, सांस्कृतिक पाटाका कुराहरू, ऐतिहासिक पाटाका कुराहरू, पुरातात्विक कुराहरू, भाषिक कुराहरू, सबै सबै कुराहरूको बारेमा चाहिँ त्यहाँ रहेको हुन्छ। त्यसलाई चाहिँ आदिवासीको भूमि भनेर हामीले चिन्नुपर्छ। त्यस कारणले आदिवासीको भूमि आफूले आफैलाई चाहिँ के भन्छ भने त्यो संरक्षकको अधिकार भन्छ क्या, ओनरसिपको अथवा त्यो कस्टडियन राइट्सको राइट्स होल्डर हो भनेर चाहिँ आदिवासीलाई भन्ने गरिन्छ। त्यही कारणले गर्दा हामी भूमिको प्रयोगकर्ता मात्रै होइन, हामी चाहिँ भूमिको संरक्षकत्व पनि ग्रहण गर्ने, त्यो संरक्षक पनि हो भन्ने आदिवासीहरूको दाबी रहेको छ। अब यो मैले यो अघि भनिसकेँ। अब हामीले भूमिको कुराको बारेमा कुरा गर्दाखेरि संविधानको कुन कुन कुराहरूले वास्तवमा ठ्याक्कै भूमिको संविधानमा त परिभाषा गरेको छैन, तर हामी भूमि यो ल्यान्ड यहाँका ल्यान्डलाई समाउने हो भनेदेखि संविधानको कुन कुन धाराहरू समायो भने चाहिँ हामीले के अरे लिगलाइज त्यसको हामीले उठाएको मुद्दाहरू उठाएको सवालहरूलाई लिगलाइज हुन्छ भन्ने कुराको बारेमा हामीले ख्याल गर्नुपर्ने कुरो हुन्छ। तर यो हामी अहिले समग्र आदिवासी जनजातिहरू अहिले 59 प्लस राणा थारूबाट 60 के अरे आदिवासीहरूको जनसाङ्ख्यिक प्रतिशत 35% भनेर दाबी गरिरहेको छ। 35% आदिवासी जनजातिहरूले आफ्नो भूमिको बारेमा कुरा गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कहाँ समाउने भन्दा संविधानको धारा 32 को 3 लाई समाउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ भाषा, संस्कृति, इतिहास, लिपिको कुराहरू संरक्षण गर्ने प्रत्येक नेपालीलाई अब हुनेछ भनेको छ। त्यसो भने संस्कृति, भाषा, लिपि कहाँ हुन्छ? भूमिविहीनको हुन्छ? पहिचान भूमिविहीनको हुन्छ? हुन्छ। तर तपाईँ हामीलाई राम्ररी थाहा छ नि राउटेको कुरा। राउटेको उसको आफ्नो टेरिटोरी, राउटे हाम्रो पूर्वमा ताप्लेजुङतिर छ त, सङ्खुवासभामा छ, किन हुँदैन त राउटे? किन आउँदैन त यता पूर्व? किन नभएको राउटे? राउटेको उसको आफ्नो टेरिटोरियल छ क्या, उसको टेरिटोरियल ल्यान्ड छ। त्यस कारणले उसको टेरिटोरियल ल्यान्ड भनेको सबैभन्दा धेरै बस्ने भनेको सुर्खेत र माथि दैलेख हो, अनि त्यस पछाडि अछाम हो। मैले राउटेलाई 3-4 पटक भेटेको छु। तिमीहरू यहाँबाट सर्दैनौ भने, यहाँबाट सर्नु मिल्दैन भनेर, तपाईँहरू यहाँबाट सर्नु मिल्दैन, हाम्रो यहाँबाट सरेर गयो भने हाम्रो त पहिचानै हुँदैन भन्छ। त्यसले गर्दा हामीले भाषा, लिपि, संस्कृतिको कुरालाई पनि यो ल्यान्डमा, टेरिटोरियल ल्यान्डमा गएर चाहिँ समायो भनेदेखि हामी के हुन्छौँ, वैधानिकता प्राप्त गर्न सक्छौँ भन्ने कुरा हो। अब यो अर्को संविधानको धारा 37 मा यो प्रत्येक यो आवासको अधिकारका कुराहरू छ। अनि आवास जस्तो याखाहरूको आवास कहाँ हो त? हामी काठमाडौँ बस्छौँ, बेलायत बस्छौँ, अमेरिका बस्छौँ, सारा ठाउँ संसारमा बस्न पुग्छौँ, बेग्लै कुरा। तर याखाहरूको आफ्नो ल्यान्ड चाहिँ यो काठमाडौँ हो त? अघि दुर्गामान दाइले किराँतहरूको भन्ने कुरा हो। इतिहासका सवालको बारेमा किराँत काललाई वास्तवमा के इतिहास भन्छ भने त्यो चाहिँ कालो इतिहास भन्छ भने नलेखिएको इतिहास, केही पनि लेखिएको। लिच्छवी काल र महिषपालहरूको, त्यस पछाडि मल्ल, शाहवंश, राणाहरूको के लेखियो? इतिहास लेखियो। इतिहास जहिलेसुकै पनि जित्नेहरूको हुन्छ भन्छ, शक्तिशालीहरूको हुन्छ भन्छ। त्यस कारणले इतिहास वास्तवमा हामी आदिवासी जनजातिहरूको लिच्छवीकालीन, मल्लकालीन, जुनसुकै कालीन भन्नुहोस् न, भन्दा अगाडि लेखीय परम्परा थियो कि थिएन त? हामीलाई हाम्रो इतिहास किन मौखिक हुन्छ भनेछ, लिखित हुँदैन, हाम्रो मौखिक हुन्छ, थुतुरवेदको आधारमा हुन्छ भन्ने कुरा किन भनिन्छ त? भनेको मुखैमा हाम्रो चाहिँ पुस्ता हस्तान्तरण हुँदै जाने हो, जेनेरेसन टु जेनेरेसन के हुँदै जाने, सेयरिङ हुँदै जाने हो, ट्रान्सफर गर्दै जाने हो, नलेज ट्रान्सफर गर्दै जाने हो। त्यसले गर्दाखेरि आदिवासीको चाहिँ मौखिक हुन्छ भन्ने कारणले पनि हामीले यो कुराको बारेमा चाहिँ यो आवासको अधिकारका कुरालाई पनि हामीले हाम्रो ल्यान्डसँग जोडेर हेर्न सकिन्छ। त्यस पछाडि यो संविधानको धारा 51 यहाँ 8 मा यो पहिचानको सम्मान को अधिकार दिएको छ। यो अधिकारको कारणले गर्दाखेरि पनि हामी यसलाई समाउन सकिन्छ, यो ल्यान्डलाई समाउन सकिन्छ।
किनभने हामीले दस्तावेजीकरण गरेका छौँ, तर दस्तावेजीकरणलाई लिगलाइज गर्नुपर्छ। लिगलाइज गरिएन भनेदेखि त्यसले वैधानिकता पाउँदैन। वैधानिकता पाएन भने हामीले गरेको उठाएको कुराले कानुनी रूपमा त्यसको हैसियत नभए पछाडि हामी के हुन्छौँ, हाम्रो कुरा चाहिँ फिक्का हुन्छ। अर्को यो संविधानले दिएको अधिकार छ, धारा 56(5) मा स्वायत्तताको अधिकार दिएको छ। तर हामी आदिवासी जनजातिहरूको सबैभन्दा अहिलेसम्म कमी कमजोरी भनेको कुरा नै त्यही हो, स्वायत्तता र स्वशासनको अधिकारलाई वास्तवमा एकै पटक पनि आवाज उठाउँदैन। याक्खा ल्यान्डको बारेमा उठाउने हो भने संविधानले दिएको छ नि अधिकार। तपाईँहरूको यस्तो यति मजाले वास्तवमा यो के अरे भौगोलिक रूपमा यति प्रष्ट हाम्रो टिका सरले धेरैजनाको उदाहरण दिएर अनि त्यस पछाडि दुर्गामाया दाइ त उहाँहरू त हिजो अस्ति लेख्नु भएको इतिहास हो, दुर्गामाया दाइ त मौखिक छ नि, उहाँ मौखिक रूपमा उहाँलाई थाहा छ। त्यसले गर्दा यो त्यो इतिहास लेख्नुभन्दा अगाडि त उहाँले त त्यो आफैले सबै कुरा चलाउनु भएको व्यक्तित्व हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले यो ऐतिहासिक कुराहरूलाई हेर्ने हो भने पनि त्योसँग जोड्दा संविधानको धारा 56(5) सँग जोडियो भने पनि त्यस पछाडि हामीले हाम्रो ल्यान्ड बचाउन सकिन्छ। र अहिलेको शासकीय संरचना धारा संविधानको धारा 74(1) को जुन शासकीय संरचनाको कुरा हेर्ने हो भनेदेखि वास्तवमा संविधानले चारवटा शासकीय संरचनाको कल्पना गरे हो। सङ्घ, प्रदेश, त्यस पछाडि स्थानीय त भइगयो, तर त्यो बाहेक मार्जिनलाइज ग्रुपहरूलाई पनि त्यस पछाडि स्वायत्तता र स्वशासनको अभ्यास गर्नको लागि स्वायत्तता क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्रको मार्फत पनि तिमीहरूको आफ्नो शासन चलाउन सक्छौ है भने हो। तर हामी दाबी नै गर्दैनौँ, अधिकार चाहिँ माग्ने होइन भन्छौँ क्या हामीले। हामी अभियन्ता गर्दा अभियानको सवालमा दाबी गर्ने हो भन्छ, हक दाबी हो, त्यो चाहिँ हक हो। त्यसले गर्दाखेरि हक अधिकार माग्दा दिँदैन, दाबी गर्नुपर्छ भन्छ। त्यसले गर्दाखेरि पनि हामी त्यसलाई दाबी गर्नुपर्ने कुरा हुन्छ। र संविधानको धारा 56(6) मा सबैभन्दा ठुलो कुरो यो समावेशिताको कुरा, बहुलता भनेको हामी सबै बहुलवादमा आधारित रहेको, बहुलवाद भनेको विविधताको सिद्धान्तलाई अवलम्बन गर्ने सबैभन्दा विश्वको सबैभन्दा उत्कृष्ट प्रणाली हो। त्यही बहुलवाद संविधानको धारा 74 मा चाहिँ बहुलवादको कुरा गरेको छ। त्यस कारणले हामी विविधतामा समेटिएको छौँ, यही कारणले विविधताको हामी दाबी गर्छौँ। त्यस कारणले पहिचानको संरक्षण गर्ने अधिकार भन्ने पनि त्यसै कुराहरूमा छ। अब यो मैले ऐनहरूको बारेमा धेरै कुराहरू गरिनँ, तर यो हाम्रो नेपालको ऐनहरूले भूमिको परिभाषा प्रष्ट रूपमा पहिलाको ऐनले गरेको छैन। पछिल्लो कालमा यो भूपयोग ऐन 2076 आए पछाडि मात्रै भूमिको परिभाषा गरेको छ। नभएदेखि भूमि भनेको यसो यसो बगैँचा, घर, खेत यताउता मात्रै भनेको छ भूमिको। किनभनेदेखि पहिलादेखिकै यो गोर्खाली शासनहरू, पृथ्वीनारायण शाहको पालादेखिको यो जातीय सांस्कृतिक भाषिक कुरालाई चाहिँ एकीकरण गर्न सकेन, राजनीतिक कुरा चाहिँ गर्यो। जस्तै दाइले 1831 को अघि त्यो लालमोहरको कुरा गर्नुभयो, त्यस पछाडि त्यो किताबै पनि दिनुभएको छ मलाई, म राम्रो अध्ययन गर्छु त्यो बारेमा। त्यो 1831 मा गोर्खा राज्यमा चाहिँ लग्यो, लगिसके पछाडि हामीले बुझ्दाखेरि के भने त्यो ल्यान्डहरूलाई जस्तै ओल्लो किराँत, माझ किराँत र पल्लो किराँतको ल्यान्डहरूलाई खण्डीकृत चाहिँ गर्यो, तर त्यसको नामकरण चाहिँ स्पष्ट गरेन कि भूमिको परिभाषा चाहिँ गरेन। यो याक्खा भूमि हो भन्ने कुरोको बारेमा गोर्खा के अरे उसमा समाहित चाहिँ भयो, ओल्लो किराँत, माझ किराँत, पल्लो किराँत, तर भूमिको कुरा एज it is रह्यो, रहनु चाहिँ फेरि रहिरह्यो, तर दस्तावेजीकरणमा चाहिँ उसले व्याख्या गरेन यो कुरा। किन किपटको कुरा अघि दाइले भन्नुभयो नि, राम्रो किपट कस्तो हो भन्ने कुरो, मैले किपटको पढ्नु त पढेँ, थुप्रै पढेँ, तर ठ्याक्कै अहिले दाइले भन्नुभएको जस्तो त्यस पछाडि त्यो 60 मुरीको यो 30 मुरीको यो जग्गालाई यसरी रैकर गराउने, अनि यति पैसा तिर्ने, 52 रुपियाँ पैसा तिर्ने, तिरे पछाडि अनि सुब्बा दिने, होइन, देवान दिने भन्ने कुराको बारेमा चाहिँ राम्रो अझ मैले बुझेको थिइनँ, आज धेरै बुझ्ने मौका पाएँ। अब यो अर्को, यो जुन यसमा मात्रै अलिकति भूमिको परिभाषा गरेको छ। यो के अरे, यो भूमि उपयोग ऐन 2076 को त्यस पछाडि दफा 2 को ठ मा चाहिँ यो भूमि भन्नाले भन्ने कुरा गरेको छ। यो पृथ्वीको सतह, सतहमाथि सिधा तल पृथ्वीको केन्द्रसम्म र सतहभन्दा माथि पृथ्वीको गुरुत्वाकर्षणले भेट्ने सीमासम्मको भाग सम्झनुपर्छ भने ठ्याक्कै यो चाहिँ हामी आदिवासी जनजातिको कुरासँग ठ्याक्कै हुन्छ। हाम्रो चाहिँ हाम्रो टेरिटोरियल ल्यान्ड कहाँ हो भन्दाखेरि यो यतिदेखि यस्तो हो, यहाँदेखि यो डाँडा यस्तोदेखि यो खोलादेखि भनेर चाहिँ जसरी अघि कुरा आयो, त्यस्तै कुराको बारेमा यो गर्छ। हाम्रो आदिवासीको कुराहरू अलिकति के अरे नक्कल गरे जस्तो छ। अब यो आदिवासीको भूमिको कुराको बारेमा सबैभन्दा यो एन्सेस्ट्रल डोमेनको कुरा एउटा कुरा हुँदो रहेछ। अर्को चाहिँ यो एन्सेस्ट्रल ल्यान्डको कुरा र अर्को कलेक्टिभ राइट्सको कुरा, यो तिनवटा कुरालाई हेरेर आदिवासी जनजातिहरूले भूमिको म्यापिङ गर्ने र भूमिमा दाबी गर्ने कुराको बारेमा चाहिँ यो तिनवटाको टुल्सलाई प्रयोग गरेर हामी भूमिमा दाबी गर्न सकिने रहेछौँ। यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै के गर्छ, मान्यता दिन्छ। मैले यसको धेरै व्याख्या गरिनँ। कलेक्टिभ ल्यान्ड्सको कुरा चाहिँ मैले अलिकति के गरेँ भनेदेखि वास्तवमा सामूहिक अधिकार, जस्तो तपाईँहरू याख्खा संसारको जुनसुकै कुनामा बस्नुभए पनि तपाईँहरूको ल्यान्ड चाहिँ कहाँ हो त? सङ्खुवासभाको तिनवटा ठाउँ, पाँचखपन, पाँचमजिया र दसमजिया। अब यो सङ्खुवासभा, अहिले अब सङ्खुवासभा धनकुटा पनि पर्यो, तेह्रथुम पनि पर्छ, अब कहाँ कहाँ ताप्लेजुङसम्म कहाँ कहाँ पर्छ त्यो बेग्लै कुरा हो। तर पनि अहिलेसम्म दसमजिया, पाँचमजिया र पाँचखपन भन्नेको नाम चाहिँ कहाँ छ? त्यो त सङ्खुवासभा मात्रै छ। त्यसले गर्दाखेरि मैले यो कुराको बारेमा त्यहाँ चाहिँ तपाईँहरूको सामूहिक भूमिको अधिकार अथवा कलेक्टिभ राइट्सको कुरा चाहिँ त्यहाँ मात्रै के हुन्छ, प्राप्त हुन्छ भन्ने दाबी गरिन्छ। त्यसले गर्दाखेरि अब ल्यान्ड टेरिटोरी नेचुरल रिसोर्सकै कुरालाई यो भनौँ न एन्सेस्ट्रल डोमेनको कुरालाई नै हेऱ्यो भने त फेरि अब त्यो बृहत्तै रूपमा जान्छ। जस्तो कि धनकुटाको मुगा भनेको त त्यो त थापाहरूको गाउँ होइन त, सूर्यबहादुर थापाको? त्यो थापा पनि याक्खा ल्यान्डमा बसेको रहेछ आखिरीमा। त्यो त हिजो अस्ति गएको त हो नि त्यो त तपाईँ हामीलाई थाहा छ नि, होइन? त्यस कारणले गर्दाखेरि मुगाको थापा, मुगाले थापा गएर बसेको कारणले मुगा गाउँ भनेर खास भने त्यो याक्खा ल्यान्ड हो नि, होइन र?
डडुवा भन्ने ठाउँ सबै हाम्रो
याक्खाको छ। अनि त्यो कारणले गर्दाखेरि यो सामूहिक स्रोतको कुराको बारेमा चाहिँ र अरू कुरा चाहिँ फरक हुन्छ, होइन? अब मैले चाहिँ यो अलिकति रिफरेन्सको रूपमा संसारमा कहाँ कहाँ यो चाहिँ इन्डिजिनस पिपुल्सको ल्यान्ड म्यापिङ गरे भएको छ त भन्ने कुराको बारेमा अलिकति मात्रै कुरा गरेको। यो ब्राजिलमा गरेको छ। यो एउटा उसले चाहिँ यो ब्राजिलको संविधान यो 1988 मा को धारा 231 मा नै यो आदिवासी मामिला हेर्ने निकाय, यो त्यतिखेर चाहिँ फुनाल भन्दो रहेछ। त्यो फुनाललाई चाहिँ त्यस पछाडि यो ल्यान्ड म्यापिङ गर्ने कुराको बारेमा अधिकार दिएको रहेछ। त्यो लामो कानुनहरू रहेछ त्यसको बारेमा हेर्दाखेरि। त्यसले गर्दाखेरि तर ल्यान्ड म्यापिङ गर्नको लागि, याक्खा ल्यान्ड म्यापिङ गर्नको लागि चाहिँ आधारहरू विश्वको हेर्ने हो भने पनि प्रशस्त छ। त्यो अस्ट्रेलियामा छ, क्यानाडामा छ, फिलिपिन्समा छ। यो एसियामा चाहिँ सबभन्दा अलिक दह्रो कानुन चाहिँ फिलिपिन्सलाई मान्दो रहेछ। त्यसले चाहिँ यो इप्रा भन्ने, यो इन्डिजिनस पिपुल्स राइट्स एक्ट भन्ने यो 1997 मा त्यस पछाडि उसले चाहिँ ऐन जारी भयो। तर त्यो ऐनले चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के गरेछ भने ल्यान्ड दिने होइन कि ल्यान्डको सर्टिफिकेट दिने, त्यो सर्टिफिकेट दिँदो रहेछ कि। किनभने अघि दाइले पनि भन्नु कि हैसियत चाहिँ नेसन र नेसनालिटीको हैसियत बराबरी रह्यो भने त फेरि त्यसको स्वामित्व राइट चाहिँ कम्युनिटीमा जाँदो रहेछ। त्यो जानुको खतरा उसलाई राज्यलाई हुँदो रहेछ कि स्टेटलाई गभर्मेन्टलाई के खतरा हुँदो रहेछ भने इन्डिजिनियस पिपुल्सको ल्यान्ड टेरिटोरी नेचुरल रिसोर्सको कुरालाई हामीले दियौँ भने त हाम्रो हैसियत भइगयो नि। स्टेटको हैसियत इन्डिजिनियसलाई दिने कि नदिने भन्ने कुरो उनीहरूलाई चाहिँ डर हुँदो रहेछ भित्रभित्र। त्यही कारणले गर्दाखेरि त्यो हैसियत दिने होइन, तिनीहरूलाई चाहिँ केले मान्यता दिने भन्दा सर्टिफिकेट दिने, प्रमाणपत्र दिने, यति तेरो चाहिँ यो भूमि तेरोको कुरा चाहिँ भनेर चाहिँ एउटा म्यापिङ गर्नको लागि सर्टिफिकेट दिँदो रहेछ। त्यो चाहिँ यो फिलिपिन्सको यो इप्रा भन्ने कानुनले चाहिँ त्यस पछाडि सर्टिफिकेट यो एन्सेस्ट्रल डोमेन टाइटल भन्ने चाहिँ एउटा सर्टिफिकेट दिँदो रहेछ। यो सर्टिफिकेटले चाहिँ वास्तवमा भने चाहिँ त्यो फिलिपिन्सको आदिवासीहरूलाई आफ्नो एन्सेस्ट्रल डोमेनमा काम गर्नको लागि स्वतन्त्र हुँदो रहेछ। यो इन्डोनेसियामा भयङ्कर ठुलो चाहिँ हेक्टर जमिन चाहिँ अहिले आदिवासीको नाममा म्यापिङ भइरहेको छ। त्यसले गर्दाखेरि पनि एउटा यो रिफरेन्सको कुराहरूको बारेमा र अब यो कानुनी आधारका कुराहरू भन्नुहुन्छ भने चाहिँ हामीले यो के को आधारमा यिनीहरू यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो म्यापिङ गर्ने इन्डिजिनियस पिपुल्सको एन्सेस्ट्रल ल्यान्डलाई टेरिटोरियललाई त्यस पछाडि म्यापिङ गर्ने वास्तवमा आधार के त? हामी वकिलहरू चाहिँ कस्तो छ भन्नुहुन्छ भने बिना आधार इभिडेन्स वास्तवमा बोल्न पाइँदैन भन्छ कि। अदालतमा गएर बोल्नु पऱ्यो भने पहिलोचोटि नै प्रमाण चाहिहाल्छ, बोल्नु सुरु गरेको छैन प्रमाण यो छ भनिहाल्नुपर्छ, नभएदेखि मौखिक कुराहरू के। त्यस कारणले गर्दाखेरि लिखितमको अगाडि बकितमको के हुँदैन, हैसियत हुँदैन भन्छ कि। त्यही कारणले पनि भने होला। अब यो अर्को हामी यो दुई तिनवटा कुराहरूलाई आधारहरू ILO 169 का कुराहरू, त्यस पछाडि यो भूमि सम्बन्धी ILO 169 को धारा 13 देखि त्यस पछाडि 19 सम्म चाहिँ मैले 16 लेखेको छु, 19 सम्म चाहिँ भूमिको बारेमा प्रपर कुराहरू लेखिएको छ। भूमि कस्तोलाई कसरी जनाउने, के गर्ने, कस्तो भूमिलाई आदिवासीको भूमि भनिन्छ भन्ने कुरा त्यहाँ गरेको छ। र यो त्यस पछाडि यो अनड्रिप यो आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्रले पनि गरेको छ यो बायोडाइभर्सिटीको कुरा। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, अब आफ्नो व्याख्यान आफै गर्नुपर्ने कुरा हुन्छ। लाहुडीपले 2074 सालमा यो ILO 169 2064 भाद्र 5 गते के अरे व्यवस्थापिका संसदले अनुमोदन गरिसके पछाडि यो स्टेट पार्टी भइसके पछाडि पक्ष राष्ट्र भइसके पछाडि गर्नुपर्ने त्यसको काम कर्तव्य अधिकार हुन्छ, त्यसको दायित्व जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारी पूर्ण काम नगरेको कारणले गर्दाखेरि हामीले चाहिँ 74मा हामीले यो इन्टरनेसनल इन्डिजिनियस पिपुल्स डेको दिन हामीले रिट दर्ता गरेको थियौँ। त्यही रिट दर्ताबाट चाहिँ अहिले सर्वोच्च अदालतबाट 2080 माघ 25 गते निर्देशनात्मक आदेश जारी भएको छ। यो निर्देशनात्मक आदेश चाहिँ तपाईँ हामी सबै 35% आदिवासी जनजातिहरूको लागि सबैभन्दा ठुलो आधार बन्छ। अब अहिले अभियानले नबन्ला बेग्लै कुरा हो, तर किनभने स्टेटलाई राज्यको संरचनालाई सङ्घ प्रदेश र स्थानीय तहलाई निर्देशनात्मक आदेश जारी गरेको छ, जो आदिवासी जनजातिको सवालमा आदिवासी जनजातिको समस्याहरूलाई शान्तिपूर्ण ढङ्गले समाधान गर्नको लागि सङ्घीय व्यवस्थापकीय प्रदेशको अनि स्थानीय ती तत्त के अरे संरचनाहरूलाई आदिवासी जनजातिहरूको विषयवस्तुहरूलाई चाहिँ सम्बोधन गर्नको लागि कानुन बनाऊ अथवा नीति निर्माण बनाऊ, के के गरेर उनीहरूको हक अधिकारहरू सुनिश्चित हुन्छ, ती ती कुराहरू चाहिँ गर्नको लागि निर्देशात्मक आदेश जारी भएको छ।
म अन्त्यमा आएँ। मैले अब याक्खा भूमिको संरक्षणको बाटो के हुन सक्छ भन्ने चाहिँ मेरो यो सानो सानो दिमागले है, यो यहाँहरूको छेउमा मैले अब तपाईँहरूको यो कुरा चाहिँ मैले कानुनी पाटोको कुराबाट मात्रै मैले विचार गरेँ। यो सङ्खुवासभा जिल्लाको 5 खपन, 5 मजिया र 10 मजिया क्षेत्रलाई याक्खा जातिको ऐतिहासिक थाकथलो उद्गम स्थल मानिन्छ। हो, यसमा विवाद छैन नि, होइन? यसमा विवाद छैन। मैले अब यो मसँग जानकारी भएअनुसार गरेको, तर अहिले दाइसँग रुजु गर्दाखेरि
अलिकति हाम्रो यो दसमजियाको चाहिँ केही भाग चाहिँ अलिअलि हाम्रो याक्खाहरूको मूल भूमिबाट दसमजियालाई मात्रै हामीले दसमजियाको सिमानालाई मात्रै हामीले कायम गऱ्यौँ भने हाम्रो याक्खा घरको केही भूमि चाहिँ छुट्छ। केही छथरमा हाम्रो याक्खाहरू नै छ त्यहाँ, त्यहाँका याक्खाहरू हामी के अरे त्यहाँका आदिवासीहरू हामी याक्खा नै भन्नुभएको छ। त्यस पछाडि चाहिँ अब त्यो छथरभित्र पनि छ हाम्रो केही भाग, त्यहाँ हाम्रो दाबी छ। तर छथर पुरै थुमलाई हाम्रो हो भनेर भन्ने आधार हामीसँग पुग्दैन। त्यसमा हामी बडो दुःख मान्छौँ। त्यस पछाडि धनकुटा क्षेत्रलाई, धनकुटा क्षेत्रको जस्तो अघि हामीले भन्यौँ के अरे बुगा सूर्यबहादुर क्षेत्र, सूर्यबहादुरको घरै चाहिँ हाम्रो याक्खा भूमि हो। त्यहाँको डडुवा भन्ने ठाउँसम्म हाम्रो याक्खाहरूको बसोबास छ र खाल्सा थुमभित्र पर्छ त्यो। त्यो खाल्सा थुमभित्र पनि हाम्रो याक्खाहरूको बसोबासको एउटा आधिकारिक हाम्रो त्यसमा हाम्रो अधिकार पुग्छ र केही छथरको केही भागहरूमा। र हाम्रो मूल कुरा चाहिँ के भने हामीले लगाएको सिमाना हाम्रो याक्खा भूमिभित्रको सिमानामा चाहिँ मयखोला थुमको एउटा सानो चोक्टा, एउटा लुप्सो माथि बेलकुबाट यता छिर्छ र हाम्रो याक्खा भूमिभित्र पस्छ। यो तिनवटा कुरा चाहिँ, तिनवटा कुराले हामीलाई जहिले पनि विवादमा ल्याउँछ। अब त्यो हाम्रो भूमि हो भनेर हामी भन्न सक्दैनौँ, किनभने इतिहासमा त्यो थलोको नाम एउटा भइसकेपछि अब त्यसलाई हामीले याक्खा भूमि भनेर भन्नु अहिले हामी सक्दैनौँ। भन्दा त हुन्छ, विवादै गर्ने भने भन्दा त हुन्छ, तर भन्न सक्दैनौँ। त्यसो भएको हुनाले याक्खा भूमिभित्र यी तिनवटा कुरा, एउटा चाहिँ मयखोला थुमको एउटा सानो लुप्चो हाम्रो याक्खा भूमिभित्र पसेको एउटा कुरा, र हाम्रो छथर र खाल्सा थुमभित्र हाम्रो याक्खाहरूको हाम्रो जुन बसोबास र हाम्रो जहाँ हाम्रो भूमिको आधिकारिकता पुग्छ त्यहाँ चाहिँ हामीले त्यो सबै थुमहरू हाम्रो हो भनेर भन्नु पनि हामीलाई अलिक कठिन भइराखेको छ। यस्तै स्थिति छ याक्खा भूमिको मैले देखेकोमा। र 17 थुम हाम्रो याक्खा भूमि चाहिँ 17 थुममध्येको 3 थुम चाहिँ प्रष्टै हो। त्यस तिनवटा थुमदेखि बाँकी रहेको सिमाना चाहिँ यस्तो परिस्थितिमा छौँ। तर त्यो अब हामीले दिनेश खरेललाई नभनी नहुने कुरा चाहिँ के हो भने हामीलाई विवाद गर्नु चाहिँ छैन। हाम्रो याक्खा भूमिमा हामीले चाहेको याक्खा स्वशासनको हाम्रो अधिकारहरू चाहिँ हामीले माग गरिरहनुपर्छ। अब त्यसको निम्ति प्रयत्न भएको थियो, तर अब लिम्बू र राईको चपेटमा याक्खा पर्यो, याक्खा स्वशासनको कुरा अगाडि बढ्नु सकेन। त्यो मेरो पालोमा भएको थियो। मैले कोसिस गरेको हुँ किराँत राज्य माग्ने। यस किराँत राज्यभित्र चाहिँ याक्खा स्वशासन, खम्बु स्वशासन अथवा राई स्वशासन, के अरे चाहिँ नि सुनार स्वशासन र हाम्रो यो याक्खा स्वशासनको हामीले अधिकार दिए पुग्छ भन्ने कुरामा मैले राई लिम्बूहरूको प्रतिनिधि संस्था छुममा यायोखा र के अरे चाहिँ नि सुनारहरूको सुनार सेवा समाजको आधिकारिक व्यक्तिहरूसँग लामो छलफल गरेँ। यो हाम्रो संविधानको चुनावहरू, संविधान सभाको चुनाव भइसकेपछि हाम्रो प्रतिनिधिहरूसँग हाम्रो माग अघि राख्दाखेरि मैले मूल कुरा लिम्बू, राई र सुनार हामी बसेर हामीले के गर्नु खोज्यौँ भनेदेखि हामीले किराँत राज्य मागौँ। किराँत राज्यभित्र चाहिँ लिम्बू स्वशासनको कुरा उठाउँ, राई स्वशासनको कुरा उठाउँ, के अरे चाहिँ नि सुनार स्वशासनको कुरा उठाउँ, हामीलाई त याखाहरूलाई त याखा स्वशासन भए पुग्छ, हाम्रो क्षेत्रको हाम्रो भूमि हामी गर्छौँ, याखाल्यान्डको कुरा हामी नै तय गर्छौँ भनेर मैले भन्दा राई र लिम्बूहरू कहिल्यै मैले उनीहरूलाई धेरैवटा मिटिङमा उनीहरूसँग सहमति खोजेँ, तर उनीहरूबाट सहमति नभएको हुनाले यो कुरा यसरी उठ्दै गरेको कुरा अब आज पनि हामी अब हाम्रो सन्दर्भ चाहिँ अब फेरि संविधानको संशोधनको परिस्थिति छ। अब यसमा स्वशासनको कुरा उठ्यो भने हामी याखाहरूले हाम्रो कुराहरू चाहिँ अगाडि बढाउनु पर्ने स्थिति छ। हवस्, धन्यवाद।
मैले सधैँभरि थोरै मात्रै जानकारी गराएँ। मुगा र डडोको कुरा हाम्रो पूर्व अध्यक्षजीले धेरै पटक उठाउनुभयो। त्यो चाहिँ हाम्रो पहलमान सिंह सुब्बा तुम्बा हुनुहुन्छ उहाँ, उहाँको किपट हो। त्यहाँ चाहिँ अब उहाँको किपट हुँदाखेरि सायद अलिकता सुब्बाले त्यति बेला अलिकता थिचोमिचो गरेर पो हो कि या के हो, सूर्यबहादुर थापा प्रधानमन्त्री भएको बेला अब त्यसलाई चाहिँ अब यो किपट प्रथा हटाउनुपर्छ भनेर सूर्यबहादुर थापाकै पहल कदमीमा चाहिँ प्रधानमन्त्री भएको बेला चाहिँ किपट प्रथा हटाएको भन्ने मेरो जानकारीमा आएको छ।
आज प्रश्न कुरा म भनिदिन्छु एउटा, सबैले सुनिराख्नुहोस्। सूर्यबहादुर थापाको पालोमा हाम्रो किराँती, हाम्रो किराँतहरूले आफ्नो आफ्नो यो सुब्बाले सुभागी, मझिया, राईहरूले सबैले आफ्नो आफ्नो जिम्मेवारीको कुरा सबै उठाइसकेपछि त्यतिखेर किराँतीहरूले एउटा अमल सङ्घ भन्ने एउटा सङ्घ खोल्यो। यो 2007 सालभन्दा पछाडि 12-13 सालभित्रको कुरा हो। अमल सङ्घ खोलिसकेपछि सूर्यबहादुर थापाको नेतृत्वमा थरी युनियन अमल सङ्घको यसको बिल्कुल उल्टा सूर्यबहादुर थापा थरी युनियनको अध्यक्ष गङ्गा दाहाल हो क्या, गङ्गा दाहाल भन्ने महासचिव हुँदाखेरि सूर्यबहादुर थापाले सामाजिक रूपमा म किराँतीहरूको छालाको जुत्ता लाउँछु भनेको थियो। यो कुरा मेरो याखा दाजुभाइ दिदीबहिनीहरूले सुनिराख्नु होला, मैले यो कुरो जानकारी गराएँ।
एकदमै मैले त्यही कुराको बारेमा भन्नु बेला भन्दै थिएँ दाइलाई, मैले पनि त्यतिखेर यो 41-42 सालतिर चुनावको ताका धनकुटामा यो कुरा सुने हो। त्यतिखेर एकदमै विवाद थियो यो बहुदल र निर्दलको सवालको बारेमा। त्यतिखेर म चाहिँ तर मधेसतिर झर्थेँ, म झापातिर। त्यो झर्दाखेरि धनकुटा भएर झर्दाखेरि अनि बाटोमा त्यसरी कुराहरू सुनेको थिएँ मैले त्यसरी। त्यस कारण त्यो चाहिँ यो जनजातिहरूको चाहिँ म छाला काटेर जुत्ता लाउँछु भन्ने कुरा चाहिँ किराँतीहरूको
किराँतीहरूको छालाको जुत्ता लाउँछु
छालाको जुत्ता लाउँछु भनेकै हो। त्यो पछाडि पछाडि अब दाइलाई राम्ररी थाहा छ त्यसको बारेमा होइन। अब मैले यो अलिकति यो याखा ल्यान्डको म्यापिङ गर्नुपर्छ भन्ने सवालको बारेमा अलिक बढी जोड गरेको छु। कारण चाहिँ यो थाकथलो ऐतिहासिक पहिचान चाहिँ यो थाकथलो सकियो भने हाम्रो ऐतिहासिक पहिचान चाहिँ 100मा 100% नष्ट हुँदो रहेछ। यो धेरैवटा अनुभवहरू हामीले के अरे भोगेका छौँ। अर्को यो के के गर्नुपर्छ भन्ने कुरोको बारेमा अलिकति यहाँलाई मैले जस्ट एउटा सुझाव मात्रै हो, अधिकारको दृष्टिकोणबाट है। हामी यो तिनवटा उद्गम थलो, जो पाँच कपन, दसमा के अरे 10 मजिया, 5 मजियाको कुराहरूको बारेमा जुन हामीले कुरा उठाइरहेको छौँ, यसमा पहिलादेखिको उठाइरहेको र अहिलेसम्म दाईको कार्यकाल हुँदा नै यो ल्यान्डको बारेमा अहिले गर्नु त भएको छ, तर हाम्रो जोड भनेको चाहिँ केमा हो भनेदेखि यसलाई लिगलाइज गरौँ, वैधानिकता कसरी गर्न सकिन्छ भन्ने कुरा पाटोमा जाउँ। दस्तावेजीकरण छ, हाम्रो टिका सरले धेरै त्यो चाहिँ दस्तावेजहरू, सेकेन्डरी दस्तावेजहरू चाहिँ सङ्कलन गर्नुभएको छ। उहाँको आफ्नो स्टडी पनि यसमा धेरै राम्रो एकदमै गहिरो अध्ययन र छ। तर हामीले के गर्न खोजिरहेको वास्तवमा लाहुर लिगको उद्देश्य के हो त भनेदेखि यो तपाईँहरूको जो टेरिटोरियल ल्यान्डको म्यापिङको सवालको बारेमा चाहिँ तपाईँहरू यो यति बुद्धिजीवीहरू हुनुहुन्छ, तपाईँले चाहनुभयो भने चुट्कीको भरमा यो ल्यान्ड चाहिँ तपाईहरुले म्यापिङ गर्न सक्नुहुन्छ। त्यो तर सक्रियता चाहिँ हुनु पर्यो, यसमा समय चाहिँ दिनु पर्यो। त्यो के के भन्नुहुन्छ भनेदेखि चाहिँ पहिलो कुरा तपाईहरुको यो ऐतिहासिक दस्तावेजको आधार प्रमाणहरू चाहिँ अहिले भन्छौँ नि, नापीमा गएर फिल्ड बुक निकाल्यो भने साबिकको है, अहिलेको नापीमा त हुँदैन, साबिकको। अब त्यो चाहिँ सङ्खुवासभाको नापीमा भएन भने धनकुटाको के अरे त्यस पछाडिमा त अवश्य छ, नभए यहाँ विभागमा त अवश्य छ। यो फिल्ड बुक निकाल्ने काम पहिलो चाहिँ यहाँहरूले गर्नुभयो भनेदेखि यसको दस्तावेजीकरणको बारेमा त्यहाँबाट सुरु भइहाल्छ। तर त्यसमा चाहिँ को को खटिनु पर्यो भन्दाखेरि चाहिँ जो जो तपाईँहरू यहाँ विद्वान वर्गहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, त्यसले त्यो बुद्धिजीवीहरूले गएर चाहिँ त्यहाँ चाहिँ डिलिङ चाहिँ गर्नुपर्छ। नभए चाहिँ फेरि अरूले अरू गएर एक्टिभिस्ट मात्रै गएर डिलिङ गरेर हुँदैन। यो चाहिँ फेरि यो सरकारी कार्यालयमा एक्टिभिस्टको नाताले गएर डिल गर्नु र एकाडेमिक ढङ्गले डिल गर्नु चाहिँ फरक हुन्छ। कतिपय त्यो खरदार कर्मचारीहरूलाई त्यस पछाडि आइसियोस् गरिसियोस् भनिदियो भने पनि अलिकति हुन्छ। है मेरो यो डकुमेन्ट छ नि त्यो निकालिदेऊ न भन भन्यो भने त्यस पछाडि अर्कै कुरा हुँदो रहेछ होइन। यसमा चाहिँ हामीले देखेको कुराको बारेमा चाहिँ तपाईँहरूको एउटा सानो यो कार्यदल जस्तो होइन, बुद्धिजीवी पाकाहरू जस्तो दुर्गामणि दाईहरू जस्तो तपाईँहरू सबैजना यसको बारेमा सबै विज्ञहरू हुनुहुन्छ, उहाँहरू तपाईँहरू सबैजनाको एउटा सानो टिम बनाएर अनि त्यस पछाडि यो टिमले त्यस पछाडि दाइहरूसँग भएको जस्तो जस्तो दस्तावेज, लालमोहरको कुरा, इश्तिहारका कुरा, पुरानो ऐतिहासिक डकुमेन्ट जे जे कुराहरू छ नि त्यो सङ्कलन गर्ने कुराहरू एउटा कुरा। अर्को चाहिँ त्यस पछाडि अनि यो चार किल्लाको जुन फिल्ड बुकमा आइसके पछाडि अनि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ पालिकाहरूमा, वडाहरूमा एउटा निवेदन दिने, म्यापिङको लागि निवेदन दिने। प्रत्येकमा यो तीनवटा जो 5 खपन, 5 मजिया र 10 मजियाको क्षेत्रलाई पहिला फिल्ड बुक नक्सा उतार गर्ने, त्यस पछाडि वडामा अथवा पालिकामा निवेदन दिएर अनि त्यस पछाडि चाहिँ के गर्ने भने त्यहाँबाट चाहिँ आफ्नो त्यो टेरिटोरियलको जुन जुरिस्डिक्सन छ त्यो क्षेत्रको पुरानो नामकरणहरू, नामहरू के छ त तपाईँहरूको याक्खा भाषाको के, त्यो अरूको यो खसकरणको कुरा होइन, याक्खा भाषामा त्यो क्षेत्रको नामहरू के थियो त्यो सङ्कलन गर्ने। सङ्कलन गरेर त्यस पछाडि चाहिँ पालिका वडाबाट चाहिँ निर्णय गराउने, निर्णय गराएर त्यस पछाडि त्यहाँबाट चाहिँ पालिका अथवा वडाबाट चाहिँ प्रमाणपत्र लिने। अहिले म्यापिङको बारेमा व्यापक रूपमा हामीले त के अरे गरिरहेको छौँ। जस्तो अहिले हाम्रो भिमीजीले पनि यसको बारेमा केही कुरा गर्नुहुनेछ। हामीले थुप्रै ठाउँमा यो चाहिँ आदिवासी जनजातिहरूको प्रथाजन्य यो सङ्घ संस्थाहरूलाई लिगलाइज गर्नको लागि जस्तो थारूहरूको बडघर प्रणालीको 15वटा ऐनहरू हामीले चाहिँ जारी गराउनको लागि सफल भएको छौँ। धेरैवटा ऐनहरू हामीले ड्राफ्ट गर्ने।